Hello, welcome to our channel. I am Parvin चलाउने। तपाईँहरूलाई आज मैले आइओई इन्ट्रान्सको लागि फ्रिक्सनको न्युमेरिकलहरू सिकाउन गइरहेको छु। ट्रिक्सहरू पनि छन् है, साथसाथै न्युमेरिकल क्वेसनहरू पनि छन्। अलिकति म फास्ट जान्छु किनकि स्टोरेज कम छ है। क्वेसनतिर गएँ। The coefficient of friction between the insect and surface of bowl is mu दिएको छ। Then maximum height up to which the insect crawl in bowl of radius r भनेको छ। एउटा यो बोलमा चाहिँ इन्सेक्ट घुमिरहेको छ अरे है। यसरी यो हाइट एच होला होइन, अनि यतातिर के होला एमजी कस थिटा, अनि यतातिर के हुन्छ वेट त यसको तलतिर नै हुन्छ एमजी, यतातिर के हुन्छ एमजी साइन थिटा हुन्छ है, साइन थिटा। अनि त्यस पछाडि यो भयो, यो थिटा चाहिँ यहाँ भनेको यो चाहिँ ओ ओरिजिन भयो होइन, यो रेडियस are होला। अब यसमा चाहिँ यो एङ्गल र यो एङ्गल के हुन्छ बराबर हुन्छ, थिटा नै भयो है। यो हाइट भनेको यति मात्रै हो है हाम्रो एच भनेको। अनि त्यस पछाडि यसमा के गर्न सकिन्छ भन्दाखेरि हामीलाई निकाल्नु छ के, यसमा एच निकाल्नु छ होइन, म्याक्सिमम् हाइट कति होला भनेको छ। हाइट निकाल्नको लागि हामीले पहिला त के निकाल्नुपर्छ, एच is equal to के हुन्छ R minus R cos theta हुन्छ यसमा है। R minus R cos theta भयो भने आर कमन आयो, वान माइनस कस थिटा भनेको के हुन्छ one by tan square theta plus one हुन्छ। अब टेन स्क्वायर थिटा त छैन हाम्रो यहाँमा, म्युमा राखेको छ अप्सनमा। यसलाई कसरी चेन्जेबल गर्ने होला त भन्दाखेरि हाम्रो एमजी कस थिटा भनेको हेर्नु त, साइन थिटा भनेको mu mg sine cos theta छ होइन। एमजी एमजी क्यान्सल भयो, यो भनेको टेन थिटा भयो, tan theta is equal to mu हुँदो रहेछ भने हामीले यसमा म्यु पट गर्न सक्यौँ होइन। अब यो राख्यौँ भने एन्सर कुनमा आउँछ त, यो पनि छैन, आर टाइम्स वान माइनस यसलाई कमन ल्यायौँ भने यो चाहिँ करेक्ट एन्सर बी भयो। र यो चाहिँ तपाईँहरूले ख्याल गर्नु होला, यो ट्रिक्स हो है। Q square by four pi epsilon R square छ र म्यु एमजी छ। यो फ्रिक्सनल फोर्ससँग इलेक्ट्रोस्ट्याटिक फोर्स पनि इक्वल हुन जान्छ क्या, यो पनि ख्याल गर्नु होला। र यसबाट पनि क्वेसन सोधिरहेको हुन्छ। एमआर ओमेगा स्क्वायर भनेको म्यु एमजीको एमभी स्क्वायर are पनि हुन्छ, one by two MV square mu MG S पनि हुन्छ, एस भनेको डिस्टेन्स हो। र अर्को क्वेसनमा गएँ म चाहिँ, a particle is projected along a line of greatest slope भनेको छ and up to a rough inclined plane of slope of angle 45 degree with the horizontal. If the coefficient of the friction is 0.5 दिएको छ, रिटार्डेसन कति होला भनेर सोधेको छ। हामीलाई म्यु दिएको छ, रिटार्डेसन सोधेको छ। यसरी चाहिँ प्रोजेक्ट गरियो, एङ्गल चाहिँ कति छ 45 डिग्री छ है। अनि यसरी यतातिर गयो होइन, हामीलाई रिटार्डेसन ए is equal to के हुन्छ त यसमा फ्रिक्सनल फोर्सको सूत्र लगायौँ भने जी साइन थिटा एमएम कटिहाल्छ, sine theta plus mu g cos theta हुने भयो है होइन। फोर्स is equal MM cancel भयो, यो थाहा पाउनु भयो होला है यो। अनि यसमा चाहिँ जी कमन आयो, ल्याइदिएँ मैले जीलाई पनि, र साइन 45 भनेको one by root two, okay 45 दिएको छ एङ्गल हामीलाई, प्लस कस 45 भनेको के हो, म्यु भनेको 0.5 times one by root two हुने भयो होइन। जी त हामीले ल्यायौँ नि त कमन। यसमा चाहिँ g by root two common आयो वान प्लस 0.5, कुन अप्सनमा छ, अप्सन सी is correct. यसरी निकाल्न सक्नुहुन्छ, इजी छ होइन त। र अर्को क्वेसनमा जाउँ। यो पिएको सटरडे टेस्टमा मैले पढ्ने बेलामा है, सटरडे मेरो ब्याचमा चाहिँ सटरडे टेस्टमा सोधेको क्वेसन हो यो चाहिँ, मैले त्यो नोट गरेको थिएँ यसलाई, त्यही भएर यसलाई लेखिदिएको मैले चाहिँ। तर पिएमै सोधेको क्वेसनहरू मात्रै आउँछन् भन्ने हुँदैन। तपाईँहरूले आइओई इन्ट्रान्स पुलचोकमा इन्ट्रान्स दिन जानुभयो भने त्यहाँ चाहिँ डिफ्रेन्ट खालको क्वेसनहरू देखिन्छ क्या, ठ्याक्कै यस्तो खालको दिँदैन तपाईँहरूलाई। क्वेसन सिम्पल हुन्छ तर अलिकति घुमाउरो तरिकाले सोधेको हुन्छ, त्यही भएर अलिकति सिरियस भएर टिका हान्नुपर्ने हुन्छ। A body of mass 60 kg is dragged with just enough force of start moving a rough surface with a coefficient of static and kinetic friction and 0.5 अर्को कति दिएको छ हामीलाई 0.4 दिएको छ respectively. The same force is applied then acceleration of the block कति होला भनेको छ। अब यसमा एसिलरेसन निकाल्नु छ। यसको लागि एसिलरेसन भनेको हाम्रो के हुन्छ त भन्दाखेरि एफ माइनस एफ के kinetic friction is equal to के हुन्छ एमए हुन्छ भने एसिलरेसन हामीले निकाल्नु छ। यसको लागि त के चाहियो हाम्रो फ्रिक्सनल फोर्स चाहियो हो। फ्रिक्सनल फोर्स भनेको के हुन्छ त हेर्नु त म्यु एमजी हुन्छ क्या। यदि यहाँ चाहिँ स्ट्याटिक हो, स्ट्याटिक म्यु आर हुन्छ, आर भनेको एमजी हो। अनि 0.5 दिएको छ हामीलाई होइन। अनि एममा चाहिँ कति हुनुभयो त यहाँमा 600 हुने एमजी वेट Is equal to 300, छुट्यो रहेछ है, 600 हो यो, न्युटन भयो। ओके, अब यो फर्मुला अप्लाई गऱ्यौँ भने कति हुन्छ? यसमा चाहिँ एसिलरेसन बराबर कति हुने भयो त? एफ भनेको 300 होइन, माइनस एफके भनेको म्यु के एमजी भयो है। म्यु के भनेको काइनेटिक फ्रिक्सनको कोएफिसिएन्ट अफ काइनेटिक फ्रिक्सन भन्छ यसलाई, र मासले मैले डिभाइड गरिदिएँ। अब यसमा यहाँ 60 नै हुन्छ, यहाँ 10ले टाइम्स गरेको is equal to 300 minus mu के भनेको 0.4 times 60 times 10 by 60 भयो, is equal to 1 meter per second square भयो। यो चाहिँ अप्सन कुनमा छ? फर्स्टमै छ, यो टिक हान्नुहोस्। अर्को क्वेसनमा जाउँ। If a heavy uniform chain lies on horizontal table, टपमा एउटा टेबल छ अरे मानौँ है, टेबल छ, यहाँ चाहिँ चेन लाइज गरेको छ है, यहाँ चेन छ, अनि यो चेनलाई चाहिँ हामीले पुल गर्छौँ होला सायद। Coefficient of friction between the chain and table is mu दिएको छ हामीलाई, mu is equal to 0.25 दिएको छ। अब 0.25 दिएको छ भने maximum fraction of length of the chain that hung over the one edge भनेको छ। एउटा इजमा यसलाई झुन्ड्याइएको छ अरे, यसको म्याक्सिमम फ्रेक्सन लेन्थ कति होला भनेको छ। त्यो भनेको के हुन्छ भन्दाखेरि यो ह्याङ्गिङ वायरको वेट र weight of hanging wire is equal to के हुन्छ? फ्रिक्सनल फोर्स हुन्छ क्या, फ्रिक्सनल फोर्स हुन्छ। हामीले यसलाई सल्भिङ गर्दाखेरि अलिक टाइम लाग्छ, त्यही भएर मैले डाइरेक्ट फर्मुला लेख्छु। तपाईँहरूले यो फर्मुला अप्लाई गर्न सक्नुहुन्छ, X by L is equal to mu by mu plus 1 है। यो फर्मुला याद राख्नु होला, यो यसबाट पनि क्वेसनहरू सोधिरहेको हुन्छ। यसमा अप्लाई गऱ्यौँ भने 0 पोइन्ट कति हुने भयो त? 25 by 1 plus 0.25 हुने भयो। यो भनेको 0.25 by 1.25 हुन्छ, यो भनेको 0.2 हुन्छ। 0.2 बराबर कति हुन्छ त? 1/5 हुन्छ। एन्सर is correct, C भयो अप्सन। भिडियो मन पऱ्यो भने च्यानल सब्सक्राइब गरिदिनुहोस् है। यस्तो टाइपको भिडियोजहरू अगाडि पनि मैले धेरै हालिसकेको छु। यदि टुवेल्भमा पढ्दै गरेको स्टुडेन्ट हुनुहुन्छ भने मैले फिजिक्सको न्युमेरिकल्सहरू सल्भिङका साथसाथै मैले त्यसमा पनि इन्ट्रान्सलाई चाहिने ट्रिक्सहरू पनि एडिट गरिदिएको छु, त्यो पनि हेर्न सक्नुहुन्छ। म्याथमेटिक्स ट्रिक्सहरू पनि हालिदिएको छु, त्यो पनि हेर्न सक्नुहुन्छ। लाइक गरिदिनुहोस्, च्यानल सब्सक्राइब गरिदिनुहोस्। Bye bye.